दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हाम्रा विभिन्न मिडियामा। तपाईँहरूमाझ आज हामी फलोअप भिडियो लिएर उपस्थित भएका छौँ दर्शकवृन्द। हो दर्शकवृन्द, एकजना महिलालाई जिउमा सर्पै सर्प कुदियो भनिसके पछाडि अथवा भनौँ सर्पले यौन सम्पर्क गरिसके पछाडि सर्प नै जन्माउने दिदीलाई यति बेला सिबसक्ति बाबाले झारफुक विधिबाट अथवा भनौँ तान्त्रिक विधिबाट उपचार गरिरहेको यो दृश्य म तपाईँहरूलाई देखाउन चाहन्छु। अनन्त सर्प जन्माउने दिदी अब केही समयमै ठिक हुने पनि गुरुले प्रतिबद्धता गर्नुभएको छ दर्शकवृन्द। वास्तवमा यो अचम्म र चकित पार्ने भिडियो अथवा भनौँ कार्य भइरहेको तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ दर्शकवृन्द। भिडियोलाई अन्तिम समय हेरेर सक्दो सेयर गर्नुहोला ताकि संसारभर छरेर बस्नुहुने नेपाली माझ पुर्याइदिनु होला दर्शकवृन्द। अचम्मको भिडियो छ, एउटा झारफुकको विधिबाट र तान्त्रिकको विधिबाट एकजना हस्पिटलले पनि नसकेको बिरामीलाई सिबसक्ति बाबाले उपचार गरिरहेका छन् दर्शकवृन्द। अनन्त यहाँ आइसके पछाडि थुप्रै बिमारीहरू अथवा भनौँ विभिन्न रोग लागेका प्यारालाइजदेखि लिएर जङ्गली लागेका महानुभावहरूलाई पनि सिबसक्ति बाबाले झारफुकबाट धेरै महानुभावहरूलाई ठिक पारिसक्नु भएको रहेछ दर्शकवृन्द। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र के कस्तो।
ल ल उठ उठ उठ, उठेर बस्ने, उठेर बस्ने, उठेर बसेर भन्ने ल। जागा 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 जागा, हे कालैको काल महाकाल। ओ ओम शेषनाग। ल आज जागेर आउनु, एकदम उठेर बसेर यो बालालाई चाहिँ एकदम ल एकदम सत्य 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 नचा गरी नचाम्ला अलिकति जोडी शक्ति मागी नराम्रो चिज यो बालाको शरीरबाट हटी जाऊ भनी शक्ति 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 मागी सताइदिने हो। भाइ नराम्रो चिज यो बालाको शरीरबाट जाऊ है, निस्केर जाऊ, दुःख नदेऊ, कम्मरदेखि उसले दुःख दिने रहेछौ। तिमी आज मसान भएर आएको रहेछौ, मसान उठाएर लगाएको रहेछौ। ल आज यो बालाको शरीरबाट जानु पर्यो है। ल जान्छ कि जाँदैन भन ल, बसेर भन, बसेर ल, बस बस, उठेर उठेर बस, उठेर बस, उठेर बस, उठेर बस, उठेर बस, उठेर बस्ने, पलाटी मारेर बस्ने। अनि गोविन्द बाबा आएको हो कि कृष्ण बाबा आएको हो कि को बाबा आएको हो, म पनि हेर्छु ल।
र यहाँ सर्पले दंश गरेर हार्ट
सर्पले दंश गरेर कोही मरेको छैन।
यस्तो अकाल मृत्यु भएर गएको छ कि
अकालमा को मरेछ,
त्यस्तो गएको छ। हजुरबा त्यस्तो भएर गएको छ, मामा त्यस्तो भएर गएको छ, अनि मामाको छोरी त्यस्तो भएर गएको छ, हजुरआमा त्यस्तो भएर गएको छ, मामालाई पक्रियो होइन आफै मतलब बेलै त्यो अब बेलै नपुगिकन मतलब तड्पिँदा रोगको कारण यस्तै तड्पिँदै तड्पिँदै मरेको छ।
के भएर झुन्डेर मरेको?
त्यो मामालाई पक्रियो
सर्पयोनिमा गएको छ सर्प, त्यही सर्पयोनि देखाइराखेको छ। त्यो म बन्धन गरिदिन्छु, तपाईँलाई देखिँदैन।
देखिँदैन, जिउमै बाँधेको छ त पुरा मसँग
त्यही सर्प त्यो सर्प खोलेर अनि त्यो बन्धन गर्नुपर्छ, त्यसको पूजा गर्नुपर्छ।
पूजा त गरिरहेको छ त।
त्यसको बन्धन गर्ने मन्त्रहरू हुन्छ, त्यसरी पूजा गरेर हुँदैन।
उसको इच्छा त बन्धन गर्ने रहेछ। यस्तो छ स्वामीजी, उसको इच्छा त्यो छैन, उसलाई चाहिँ ऊ चाहिँ उत्रिन चाहँदो रहेछ कि ऊ चाहिँ निस्किन खोज्छ, तर उसलाई बन्धन गरेको छ,
हजुर, बाहिर त्यो तान्त्रिकले बन्धन गरेको छ।
तान्त्रिकले बन्धन गरेको छ, घरि चलाइदिन्छ घरि बन्धन गरिदिन्छ।
मैले तँलाई कहीँ ठिक हुन दिँदिनँ भनौँ होइन, मनेर आएन भने तँलाई कहीँ ठिक गर्दैन भन्दाखेरि मैले 17-18 पल्ट गएको थिएँ, 3 पल्ट फेरि गाडी रिजर्भ गरेर गएँ। अनि मलाई छोरा देखाउँदै थियो, मैले दिँदिनँ, मेरो जिन्दगीमा मेरो यही छोराछोरी यो नानीहरू हो, म दिन्न भने। अनि त्यहाँदेखि तेरो जिन्दगी यस्तै छ जा भन्नु, अनि त्यसो गरेर पठाइदियो।
तपाईँको सबै ठिक हुन्छ, त्यो केही देखिँदैन, चिन्ता नगर्नुहोस्।
छोराछोरीले केही हुँदैन नि नानीहरूलाई।
कसैलाई केही हुँदैन। एउटा रातो र सेतो कपडामा अलिकति चामल, एउटा जनै, दुईटा जनै, अनि दुईटा सुपारी, 11 लौङ, अनि रातो र सेतो फुल, अगरबत्ती, अनि शुद्ध गाईको घिउको धुप गर्नुपर्छ।
कुल र पितृ दुईटा बिग्रेको छ घरमा अहिले।
कुल देउता र पितृ,
कुल देवता र पितृदेवता, कुल देवताको ठाउँमा जाने भाकल गरेको छ, त्यो तपाईँहरू जान सक्नुभएको छैन।
कुल देउता त यहीँ राखेको छ त,
यहाँ राखेको छ तर त्यसको स्थानमा जाने भाकल गरेको छ, मान्यता। त्यो मान्यता गरेको पुर्याएको छैन तपाईँहरूले। कहाँ हो कुल देवताको स्थान?
रङ्गीदेखि यता बोजोटारी।
त्यहाँ जानुपर्छ एकचोटि, अनि त्यसको मान्यता गर्नुपर्छ। त्यसको एउटा कुठारो म राखिदिन्छु, तपाईँको सबै शरीरको खतम हुन्छ, पीडा पनि खतम हुन्छ, अनि घरमा कार्य पनि राम्रो हुन्छ। अहिले कार्यमा पनि एकदम रुकावट छ, बाधा छ।
बाबा छ,
राहु केतुको अन्दरमा सबै ग्रहहरू आएर यी अरू जुन शुभ फल दिने ग्रहहरूले अशुभ फल दिन्छन्, उल्टा हुन्छ सब कार्य,
बुढोलाई सङ्कट रहेछ, उसलाई पनि राहु छ। अब त्यो बुढा चटक्कै रिसाउने खालको छैन, हेर्दा सिधा छैन, देख्दा चाहिँ सिधा, चटक्कै रिसाउने, फेरि बाठो छ मान्छे।
धेरै गर्दा गर्दा वाक्य भयो नि त, अनि रिस उठ्छ हो।
सबै ठिक हुन्छ।
निको हुने कि माता बन्ने इच्छा छ ल भन। माता बन्ने इच्छा छ भने अहिले गडगडाएर ल्याएर चाहिँ यहाँ देवी देवतालाई चाहिँ बकाएर चाहिँ ल्याएर के हो भन्ने सबै आइहाल्छ। के छ विचार?
मलाई निको हुनु
होइन, त्यो निको हुने कि माता पनि बन्ने कि के छ? अब एकचोटि टेस्ट गर्नुपर्छ, के के हुँदो रहेछ। तिमीलाई शरीरमा जब ल्याउँछु नि सवार हुँदाखेरि चाहिँ भन्नु पऱ्यो क्या, नरोकी भन्नुपर्छ, सट्ट भन्दै जानुपर्छ, सोध्दै जान्छु।
अनि यहाँ घरमा कुलदेउता राखेको छु, यो देउता छैन मैले राखेको,
देउता त हुन्छ त हो,
छ तर बन्धनमा छ,
बन्धनमा छ। त्यही घरमा आएर
त्यो तान्त्रिकले सब बाँधेको छ, कुनै देवताले केही कामै गर्न सक्दैन,
सब बाँधेको छ। म पूजा देउता कुलदेउताको ठाउँमा पूजा गर्दा पनि त्यहाँ पहेँलो कपडा लाएर धेरै माला लाएर उभिदिन्छ त्यो
बन्धन गरेको छ। त्यसले
देउताले।
शमशानी राखेर ल्याएर सबै बन्धन गरेको छ कि। त्यही कारणले पैसाहरू पनि केही कमायो भने पनि सबै नोक्सान हुन्छ, खर्च ज्यादा हुन्छ।
त्यो मामालापट्टि चाहिँ किन उसले झगडा लगाइदिएको छ त? मामालामा उसैले लगाइदिएको झगडा।
उसै
आउन आऊ आउन आऊ प्रवेश गरी बाके खोली भनिदेऊ। ल को हो त तिमी? ल भन्दै जाऊ त, एकचोटि दुःखमा नगरी भन्दै जाऊ ल। को हो तिमी? ल भन भन, को हो तिमी? को हो तिमी भन भन।
पिपलनेरी बर पिपलनेरी पाँचमुखी सर्प देखिन्छ।
को हो त अनि भन्नु पर्यो नि त, भन्दै जानु पर्यो नि।
बर पिपलनेरी पाँचमुखी सर्प त्यहाँ पस्दैछ।
बसिरहेको छ त्यो इच्छाधारी नाग हो त्यो, यहाँ मेरो शिरमा आएर बस्छ, हेर राम्ररी। इच्छाधारी नाग आयो कि आएन? आयो।
पाँचमुखी छ
शिरमा बसेको छ कि छैन मेरो यहाँ?
छ छ।
छ। तिमी को हो त ल भनेर जाऊ ल, को बताऊ? किन आज मुख नखोल्ने हो कि के हो त? भनेर जानु पर्यो नि, चिनाएर जानु पर्यो। तिमी कुन ठाउँमा आइपुगेको छौ? शक्तिपीठमा आएको छौ कि कहाँ आएको छौ भन ल।
म त त्यहीँ जग्गाको भित्र त्यहीँ बस्थेँ, मलाई यहाँ ल्यायो, यहाँ ल्यायो मलाई, बरपिपलमा ल्यायो मलाई।
कसले ल्यायो यहाँ? कसले ल्यायो? त्यही त कसले ल्यायो त?
म त्यही जग्गामै थिएँ, त्यहीँ धेरै दिनदेखि म त्यहाँ।
त्यही त जग्गामै थियो त, कसले ल्यायो ल भन न त, कसले ल्यायो? को हो तिमी? कहाँ आइपुगेको छौ अहिले?
मलाई मसानले ल्यायो।
मसालले ल्यायो? त्यो मसाललाई तयार गर्ने मान्छे यहाँ रेडी भएर बसिरहेछ। को हो तिमी?
म त्यो जग्गामा धेरै दिनदेखि थिएँ, म धेरै दिनदेखि, धेरै दिनदेखि थिएँ म त्यहाँ।
हो? ए अब तिमी छोडेर जान्छौ कि जाँदैनौ मसाल? ल छोडेर जानु पर्यो है। तिमीलाई के दिनुपर्छ हामी दिन्छौँ बरु। ल के दिनु पर्यो ल भन। के दिनु पर्यो ल भन मलाई, के दिनु पर्यो ल? तिमीलाई फलफुल दिनुपर्ने हो कि मिठाईहरू दिनुपर्ने हो कि के दिनुपर्ने? सत्य सत्य बताएर जानु पर्यो ल। आज तिमी के खान्छौ त? धुपधुवा ल्याउने हो कि तिमी यो बालालाई, यो चेलीलाई छोडेर जानु पर्यो? यो बाला पहिला जस्तो थियो त्यस्तै बनाइदिनु पर्यो ल। को हो तिमी? को हो तिमी भन त?
त्यही जग्गामा थिएँ, अनि बलपिपरमा आयो, बरपिपरदेखि अनि यहाँ आएको म।
यहाँ आएको? यहाँ कहाँ रहेछ यो? कस्तो ठाउँ रहेछ यो भन त? यो कस्तो ठाउँ रहेछ ल?
गोविन्द गुरुको जस्तै रहेछ कि त्योभन्दा शक्तिशाली ठाउँ रहेछ भन्नु पर्यो सत्य। के छ? शक्तिशाली ठाउँ छ? कस्तो छ? सबै देवी देवताहरू बसेको देखिन्छ कि देखिँदैन यहाँ? मेरो कुन रूप देखाउँदैछ? शिवजीको देखाउँदैछ कि विष्णुको देखाउँदैछ कि ब्रह्माको देखाउँदैछ कि मान्छेको देखाउँदैछ भन्नु पर्यो एकदम जस्तो छ त्यस्तै भन ल। शिवजीको तीन नेत्र खुलेको देखाउँछ कि देखाउँदैन? देखाउँछ। तीन नेत्रे बाबा भनेर चिन्छ यो संसारमा कि चिन्दैन? यो विश्वमा चिन्छ कि चिन्दैन मेरो नाम लिएर? सत्य बताऊ, सत्य बताऊ, झुटको खेल कुरा नगर यहाँ, सत्य भन। चिन्छ चिन्छ भन, चिन्दैन चिन्दैन भन, जस्तो देखिन्छ त्यस्तै भन। तिमी आज यो शक्तिपीठमा प्रवेश गरेछौ, तिमीले यो बालाको शरीरमा छोडेर जानुपर्नेछ आजदेखि। तिमी मन्जुरी भएर जानुपर्छ, नत्र राम्रो हुँदैन फेरि। चिनाउँछ कि चिनाउँदैन भन। विश्वमा मेरो नाम कलिन्छ कि कलिँदैन? कि तिम्रै जस्तो अधुरो रहने हो अर्जुन बाबा जस्तै?
मलाई त जबरजस्ती ल्याएर आएको नि यता बस्दैछ।
जबरजस्ती राखो, जबरजस्ती राखो त अब सबै छोडेर जानुपर्छ नि त। तिमी मन्जुरी छौ नि जानलाई कि छौ न?
जान्छु।
ए जान्छौ? ए गएन भने फेरि राम्रो हुँदैन, जानुपर्छ। ल तिमीलाई जाँदाखेरि के दिनु पर्यो? तिते पातीको जलपानी, तिलजौ जलपानी दिँदा खुसी हुन्छौ नि? ल भन त, के पाउनलाई राखो त यो बालाको? किन राखो त? ल भन न त, केही पाउनको लागि त राखो नि त। के पाउनको लागि राखो त यो मसान? कम्मरदेखि उँधो राखेको छ त, किन राखेको त? किन राखेको भन्नु पर्यो ल। एकदम नलजाए भन्नुपर्छ। शक्तिपीठमा प्रवेश गरेको छौ तिमी आज, लजाएर बोल्नु पर्यो, टाउको हल्लाएर होइन। मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? मिल्छ कि मिल्दैन? ल भनिदिनु पर्यो ल, एकदम सत्य सत्य बताउनु पर्यो ल।
आफू गर्छु, मेरै ठाउँमा ल्याउनु पर्यो।
ए मसान लाने, मसान लिएर जाऊ, म मसान पठाइदिन्छु। कहाँ हो, कुन ठाउँमा पठाउनु पर्यो? बिहार पठाउनु पर्यो, सोनापुर? ए सोनापुर म पठाइदिन्छु ल। आज यो बालाको शरीरबाट जानु पर्यो, तिमी खुसीले जाऊ। यो बालालाई आजदेखि कहिले पनि दुःख नदेऊ है, जसरी पनि तिमी जसरी आएको छौ त्यसरी जाऊ। आजदेखि चटक्कै छोडेर जाऊ है, तिमी नरिसाउ। हे अर्जुन बाबा भनेर सबैले चिन्थ्यो, कृष्ण भगवान भनेर तिमीलाई मान्यता गर्थे, तर तिम्रो र मेरो देखरेख भएको थिएन। तिमीले मलाई चिन्यौ आज? चिन्यौ न? शिवशक्ति भोले बाबा भनेर चिन। कुरा बुझ्यौ? बुझ्यौ कि बुझ्यौ न? बोल्ने बोल्ने चिन्यौ कि चिन्यौ न? ल भन, चिन्यौ न? के गरेर चिनाउनु पर्यो? केही शक्ति देखाएर चिनाउनु पर्ने कि बन्धन गरेर राखेर चिनाउनु पर्ने कि के गरेर राखेर गर्नु पर्ने? ल भन। ल भन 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 भन, नभए अहिले यहीँ बन्धन गरेर राखिदिन्छु म। भन। म कृष्ण बाबा सभा, त्यो अर्जुन बाबा सभा म जान्दिनँ कोही पनि। ए गोविन्द बाबा, गोविन्द बाबा म चिन्दिनँ। चिन्छौ गोविन्द बाबा म को हो? तिन नेत्रे बाबा भनेको को? को ल भन त। एकचोटि भन्नु पर्यो ल, सिधा नजरले गर्ने बस्ने ल। सिधा नजरले मेरो अनुहारमा हेरेर एकचोटि भन ल। देखाउ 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 देखाउ। यसरी होइन, त्यसरी मिल्दैन है। सिधा अनुहार गरेर देखाउ। नभए म गोविन्द बाबा साबा चिन्दिनँ नि फेरि अहिले म। ल ल उठ उठ उठ, उठेर बस्ने, उठेर बस्ने, उठेर बसेर भन्दैन। जागा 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 जागा, हे कालैको काल महाकाल। ओ जगाइदिनु जगाइदिनु जगाइदिनु, हे नागे राजा नागे रानी नग नागिनी जगाइदिनु जगाइदिनु जगाइदिनु। ओम शेषनाग। ल आज जागेर आउनु एकदम उठेर बसेर ल यो बालालाई चाहिँ एकदम ल एकदम सत्य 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 आगरी लसमला अदिति जोडी शक्तिमानी नराम्रो चिज यो बालाको शरीरबाट हटी जाऊ भनी शक्ति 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 मागी खटाइदिने हो। भाइ, नराम्रो चिज यो बालाको शरीरबाट जाऊ है, निस्केर जाऊ। दुःख नदेऊ, कम्मरदेखि उँधो दुःख दिने रहेछौ तिमी। आज मसान भएर आएको रहेछौ, मसान उठाएर लगाएको रहेछौ। ल आज यो बालाको शरीरबाट जानु पर्यो है। ल जान्छ कि जाँदैन भन ल, बसेर भन, बसेर ल, बस बस, उठेर उठेर बस, उठेर बस, उठेर बस, उठेर बस, उठेर बस, उठेर बस्ने, पलाटी मारेर बस्ने। अनि गोविन्द बाबा आएको हो कि कृष्ण बाबा आएको हो कि को बाबा आएको हो, म पनि हेर्छु। ल ल, जान्छ कि जाँदैन छोडेर आज? के गर्नु पर्यो तिमीलाई? जान्छ कि जाँदैनौ? जाने कि नजाने भन त। को तिमी? गोविन्द बाबै हो? हो। अनि गोविन्द बाबाले त मलाई त चिन्नु पर्ने त हो नि, कसरी चिनेन हौ? गोविन्द बाबाले मलाई चिन्यो कि चिनेन? यता हेर्ने, चिन्यो? को रहेछु म? को भन त? यो बालाको शरीर छोडेर जान्छ कि जाँदैनौ भन ल। जाने कि नजाने आजदेखि? त्यस्तै हो, छोडेर जान्छ कि जाँदैन भन न, भन्दै गर है। छोडेर जान्छ कि जाँदैन? छोडेर जाने हो कि नजाने भन्नु पर्यो। होसमा आइछे। ल बस, पलाटी मारेर बस, फेरि छोडिहाल्यो। अरे छोडिहाल्छ क्या, यसलाई पब्लिकले त पठाउनुपर्छ क्या, अनि मात्रै छोड्छ। पुरा चाहिँ बत्ती बालेर चाहिँ पुरा दिनुपर्छ हो।